बालेन प्रधानमन्त्री हुँदा पनि काठमाडौँको फोहोर व्यवस्थापनमा सङ्कट। आशिकाको 15 दिने अल्टिमेटमले तनाव, प्रधानमन्त्रीको शरणमा मेयरहरू।
Extreme Energy Drink.
काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन समस्या पुनः एकपटक विगतको भन्दा गम्भीर मोडमा पुगेको देखिन्छ। विगत लामो समयदेखि कायम वातावरणीय र सामाजिक असन्तुष्टिका बीच राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङले दिएको 15 दिने अल्टिमेटमका कारण काठमाडौँ उपत्यका मेयर्स फोरममा व्यापक हलचल पैदा भयो। यसै सन्दर्भमा आज बसेको मेयर्स फोरमको आकस्मिक बैठकले फोहोरको दीर्घकालीन निकासका लागि प्रधानमन्त्री बालेन शाहको ध्यानाकर्षण गराउने निर्णय गरेको छ। सिंहदरबारको विवाद र 15 दिने अल्टिमेटम। पूर्वाधार विकास मन्त्रालयमा आयोजना गरिएको फोहोर व्यवस्थापन सम्बन्धी बैठकमा सांसद तामाङ र उपत्यकाका मेयरहरूबीच चर्का चर्किने भएको थियो। सञ्चार मन्त्री विक्रम तिमिल्सिनाको अध्यक्षतामा बसेको सो बैठकमा ढिला गरी पुगेकी आशिका तामाङले स्थानीयवासीको स्वास्थ्य र वातावरणीय क्षतिप्रति आक्रोश व्यक्त गर्दै कडा शैली अपनाएकी थिइन्। फोरमका अध्यक्ष एवं ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनका अनुसार सांसद तामाङको प्रस्तुत शैली अमर्यादित र असह्य थियो। बैठक लगतै सांसद तामाङले सडकमा उत्रिएर फोहोरका गाडी रोकेपछि विवादले झन उग्र रूप लियो। सिस्टोल र बञ्चरेका बासिन्दाले विगत 2 दशकदेखि भोग्दै आएको दुर्गन्ध, क्यान्सर, दम तथा श्वास प्रश्वास जस्ता गम्भीर स्वास्थ्य समस्यालाई उठान गर्दै सांसद तामाङले 15 दिनभित्र ठोस समाधान ननिक्लिने फोहोर विसर्जन पूर्ण रूपमा रोक्ने अल्टिमेटम दिएकी छन्। बालेन प्रधानमन्त्री हुँदा पनि जारी सङ्कट। काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह देशको प्रधानमन्त्रीको बागडोर सम्हाल्न पुग्दा पनि फोहोर व्यवस्थापनको मुख्य गाँठो अझै फुस्कन सकेको छैन। विगतमा स्थानीय तहको नेतृत्व सम्हाल्दा फोहोर व्यवस्थापनलाई पहिलो प्राथमिकतामा राखेका प्रधानमन्त्री बालेन आफै देशको बागडोर सम्हालेपछि पनि सङ्घीय नीतिगत झन्झट र प्रशासनिक अनिर्णयका कारण समस्या उस्तै छ। फोहोर व्यवस्थापनमा दुई मुख्य समस्या देखिएका छन्। नेपवेस्ट सम्झौताको नीतिगत बन्धक। सन् 2011मा नेपाल सरकारले फिनिस कम्पनी नेपवेस्टसँग फोहोर व्यवस्थापनको सम्झौता गरेको थियो। 1.5 दशक बित्न लाग्दा पनि उक्त सम्झौता न कार्यान्वयन भएको छ न त खारेज नै। यसै कारण स्थानीय तहहरूले नयाँ टेन्डर गर्ने वा आफ्नै प्रशोधन प्लान्ट लगाउने प्रयास गर्दा कानुनी अडचन भोग्नु परेको छ। जग्गा भोगाधिकार र अधिग्रहण क्षेत्र। बञ्चरे डाँडामा अधिग्रहण गरिएको 1792 रोपनी जग्गाको लाल पूर्जा सङ्घीय सरकारसँग छ, तर फोहोर व्यवस्थापनको सम्पूर्ण व्यवस्थापकीय जिम्मेवारी स्थानीय तहले बेहोर्नु परेको छ। जग्गाको भोगाधिकार पालिकाहरूलाई नदिई दीर्घकालीन पूर्वाधार निर्माण सम्पन्न सम्भव भएको छैन। मेयर्स फोरमको निर्णय र सम्भावित समाधान। उपत्यकाका 18वटै नगरपालिका नीतिगत बन्धक बनेको निष्कर्ष निकाल्दै मेयर्स फोरमले प्रधानमन्त्री बालेनसँग निर्णायक पहलका लागि गुहार मागेको छ। फोरमले बञ्चरे डाँडाको जग्गा भोगाधिकार पालिकाहरूलाई दिन वा सरकार आफैले आवश्यक पूर्वाधार बनाइदिन माग गरेको छ। यसमा लाग्ने सम्पूर्ण लागत 18वटै पालिकाले दामाशाहीका दरले बेहोर्ने तयारी रहेको प्रतिबद्धता समेत जनाइएको छ। विशेषज्ञका अनुसार यो समस्याको दीर्घकालीन समाधानका लागि सरकारसँग दुईवटा मात्र स्पष्ट विकल्प छन्। स्रोतमा फोहोरको वर्गीकरण, कुहिने र नकुहिने फोहोर छुट्याएर प्रशोधन गर्ने र बाँकी अवशेष मात्र विसर्जन गर्ने। स्थानीयको स्थानान्तरण, प्रभावित सिस्डोल र बञ्चरे डाँडाका स्थानीय बासिन्दालाई उचित क्षतिपूर्तिसहित स्थानान्तरण गर्ने। आशिका तामाङको अल्टिमेटम सकिने लाग्दा काठमाडौँको सडकमा फोहोरको पहाड थुप्रिने जोखिम छ। अब यो बहुवर्षीय सङ्कटको निकासका लागि प्रधानमन्त्री बालेन र सङ्घीय सरकारले कतिको द्रुत र नीतिगत निर्णय लिन्छन् भन्नेमा सबैको ध्यान केन्द्रित छ।
संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 ले चाहिँ फोहोरको व्यवस्थापन गर्नको लागि एक मतलब यो चाहिँ स्थानीय तहको जिम्मेवारी हो। तर काठमाडौँ भ्यालीभित्र 18वटा नगरपालिकाहरू छन्। प्रत्येक नगरपालिकाहरूले चाहिँ आफ्नो फोहोर प्रशोधन केन्द्र बनायो भने कस्तो होला? यो चाहिँ मतलब सम्भवको कुरा होइन, धेरै गाह्रो छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ 2062 सालमा नेपाल सरकारले तत्कालीन अवस्थामा काठमाडौँ भ्यालीभित्र 7वटा नगरपालिकाहरू थिए। त्यो 7वटा नगरपालिकाले त आफ्नो चाहिँ फोहोर व्यवस्थापन चाहिँ आफ्नै ठाउँ गाउँमा राखेर गर्नु आवश्यक छैन, तसर्थ हामीले चाहिँ सिसदोमा यसको व्यवस्थापन गर्छौँ भनेर त्यो 7वटा तत्कालीन नगरपालिकालाई पनि एउटा फोहोर मैला व्यवस्थापन केन्द्रको व्यवस्थापन नेपाल सरकारले 2062 सालमा गरेको हो। तर गएर त्यसको चाहिँ मिसम्यानेजमेन्ट अर्थात् त्यसको चाहिँ व्यवस्थापन चुस्त र दुरुस्तसँग सङ्घीय सरकारले गर्न नसकेको कारणले अहिले समस्या चाहिँ सिर्जना भएको हामीले महसुस गरेका छौँ। अहिले काठमाडौँमा 74 सालपछि यहाँ चाहिँ 18वटा नगरपालिका, 74 सालको चुनावको निमित्त यहाँ चाहिँ 18वटा नगरपालिकाहरूको व्यवस्थापन गरियो र 62 सालमा, 72 सालमा चाहिँ 62 सालमा जुन संविधान बन्यो त्यसको चाहिँ मतलब एकल अधिकार 72 सालमा जुन संविधान बन्यो त्यसको चाहिँ फोहोर मैला सम्बन्धी एकल अधिकार चाहिँ स्थानीय पालिकाहरूलाई दिँदै गर्दा त्यो 62 सालमा गरिएको जुन डिजाइन, 62 सालमा गरिएको जुन व्यवस्थापन छ त्यसलाई चाहिँ मध्यनजर राखेर अगाडि बढ्नुपर्ने वाञ्छनीय छ। तर यसमा चाहिँ त्यसको खासै व्यवस्थापन गरेको चाहिँ देखिएन र संविधानमा उल्लेखित भए बमोजिमले चाहिँ यो स्थानीय पालिकाहरूको जिम्मेवारी हो भन्दै गर्दा यो काठमाडौँ भ्यालीभित्रको 18वटा पालिकाले यसको व्यवस्थापन कसरी गरिन्छ त भन्ने नै मूल प्रश्न त्यो हो। तसर्थ हामीले नेपाल सरकारलाई धेरै अगाडिदेखि नै हाम्रो यो पहिलो इलेक्सन 74 सालमा भयो, लगत्तै हामीले चाहिँ नेपाल सरकारको ध्यान चाहिँ आकृष्ट गर्दै आइरहेको सन्दर्भ छ र नेपाल सरकारले 2011 जुन महिनामा फिनिस कम्पनी र नेप वेस्ट भन्ने कम्पनीसँग एउटा सम्झौता गरेको छ र त्यो सम्झौता बमोजिम यो काठमाडौँ भ्यालीभित्रको फोहोरको व्यवस्थापन निज कम्पनीले गर्ने भन्ने थियो छ। तर यसको चाहिँ अहिलेसम्म पनि यसको कार्यान्वयन भइ नसकेको अवस्थामा हामी नगरपालिकाहरूलाई यसले चाहिँ ज्यादै नै अप्ठ्यारो पारेको छ, हम्मे हम्मे पारेको छ। यसको एउटा उदाहरणको रूपमा यो सम्झौता अहिलेसम्म पनि कायमै रहेको अवस्थामा कुनै पनि पालिकाले, भ्यालीभित्रको कुनै पनि पालिकाले आफ्नै किसिमको छुट्टै फोहोरको व्यवस्थापन हामी गर्छौँ भनेर कुनै पनि प्लान, कुनै पनि इक्विपमेन्ट खरिद, कुनै पनि टेन्डर गर्दाखेरि हामीलाई चाहिँ मुद्दा परिरहेको छ। कारण नेपाल सरकारले गरेको जुन सम्झौता छ त्यो सम्झौतामा चाहिँ त्यो सबै जिम्मेवारी चाहिँ नेपवेस्ट र फिनिस कम्पनीसँग रहेको छ। त्यसले गर्दाखेरि नेपाल सरकारले चाहिँ के त्यो सम्झौतालाई यस हाँ भनेर लागू गरिदियोस्, हामीलाई एकदमै हामी सहर्ष रूपमा स्वीकार गर्छौँ, कि ना भनेर नो भनेर त्यसलाई चाहिँ क्यान्सल गरोस्, त्यसपछि हामी आफ्नै व्यवस्थापन गर्छौँ, बस कुरा यति हो। तर त्यो नहुँदै गर्दा हामीलाई चाहिँ धेरै गाह्रो पर्यो। तसर्थ यसमा चाहिँ हामीले नेपाल सरकारको ध्यान धेरै अगाडिदेखि नै आकृष्ट गर्दै आएकोमा अहिलेसम्म पनि त्यो चाहिँ निराकरण भइ नसकेको अवस्था छ, एउटा कुरा। अनि दोस्रो कुरा चाहिँ के त भन्दाखेरि हामी स्थानीय पालिकाहरूसँग जग्गाको अधिकार छैन, संरक्षण गर्ने अधिकार हाम्रो छ, ऐलानी जग्गा प्रति जग्गा, तर हामी आफैले पनि स्वयं त्यो जग्गा चाहिँ भोगाधिकार अथवा आजकलको कन्टेक्स्टमा कुरा गर्ने हो भनेदेखि चाहिँ नेपाल सरकारबाट लिज आउट नलिकन हामीले त्यो गर्न सकिँदैन। तर यो भोगाधिकार गर्नु, भोगाधिकार पाउनु, लिज आउट गरेर लिनु भनेको चाहिँ महाभारत छ। तर पनि हामी प्रायःजसो नगरपालिकाहरूले यसको निमित्त निवेदन पेश गरिसकेका छौँ, तर नेपाल सरकारको तर्फबाट यसमा पनि निर्णय भइसकेको छैन। त्यसले गर्दाखेरि पनि हामीलाई चाहिँ ज्यादै गाह्रो साह्रो परिरहेको छ। अब हामी काठमाडौँ भ्यालीभित्रको 18वटा नगरपालिका हामी चाहिँ एकदमै विवश छौँ। हाम्रो फोहोरको कारणले चाहिँ सिस्दोल बन्चरे डाँडाको चाहिँ स्थानीय व्यक्तिहरूलाई प्रतिकूल असर परिरहेको छ, त्यो हामीले जगजाहेर छ, हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि पनि काठमाडौँ महानगरपालिका लगायत हामी स्थानीय पालिकाहरूले चाहिँ त्यस क्षेत्रको जनता जनार्दनलाई चाहिँ त्यसबाट चाहिँ कमभन्दा कम माथि प्रताडित हुन्, कमभन्दा कम मात्रै त्यसबाट चाहिँ असर परुन् भन्नको निमित्त हामीले सहयोगहरू गर्दै आइरहेका छौँ। हालाकि त्यो सहयोग न्यून होला, कम होला, तर हाम्रो प्रयास चाहिँ जारी छ। तसर्थ हाम्रो कारणले चाहिँ त्यस भेगको जनताहरूलाई जुन किसिमले चाहिँ नराम्रो भइरहेको छ त्यो प्रति त हामी क्षमा प्रार्थी छौँ नै, तर यो चाहिँ हाम्रो काबुभन्दा बाहिरको कारण, यो चाहिँ बुझिदिनु पर्यो। हाम्रो काबुभन्दा बाहिरको कारणले गर्दाखेरि यो अवस्था निस्किरहेकोमा हामीले नेपाल सरकारले भनेका छौँ यो समस्या समाधान गरिदिनुहोस्, किन भन्दाखेरि त्यहाँ जग्गा अधिग्रहण गरेको 1792 रोपनी जग्गाको लाल पूर्जा नेपाल सरकारसँग छ, हामीसँग कोही कुनै स्थानीय पालिकासँग छैन।
तसर्थ त्यसको पनि व्यवस्थापन गर्नुहोस्। त्यो व्यवस्थापन गर्दै गर्दा त्यहाँ लाग्ने लागतको लागि चाहिँ स्थानीय पालिकाहरू सबै तयार छन्, दामाशाहीले त्यसको चाहिँ व्यवस्थापन गर्नको